दर्शकवृन्द स्वागत छ। यति बेला हामी इलाका प्रहरी कार्यालय दमक झापामा छौँ र यहाँ पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा भाइरल बनेको एउटा भिडियो, जुन भिडियोमा एकजना नाबालिकामाथि केही नाबालिकाहरू जसमा चाहिँ 5-6 जना संलग्न भएर निर्घात रूपमा कुटपिट गरिएको भिडियो एकदमै भाइरल बनेको छ। उक्त भिडियोमा संलग्न र जसले कुटाइ खानुभएको थियो ती नाबालिकालाई पनि यति बेला यहाँ ल्याएर अनुसन्धान भइरहेको छ, सोधपुछ भइरहेको छ। र यस बीचमा चाहिँ हामीसँग ती युवती, ती नाबालिका जसले कुटाइ खानुभएको थियो उहाँको परिवार अनि सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरूसँग यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
तपाईँको परिचय दिनु न।
परिचय दिनुहोस् न।
मेरो चाहिँ कल्पना मुखिया हो, मेरो बसाइ यहीँ दमक हो, घर मेरो इलाम हो होइन। म चाहिँ अहिले यस्तै समाजसेवी भनौँ, राजनीतिक कर्मी, म यो नेकपा माओवादी केन्द्रको झापा जिल्लाको युवाको इन्चार्ज पनि हो र म उत्पीडनमा परेको, पीडामा परेकोहरूलाई चाहिँ सहयोग गर्ने गर्छु। मेरो त्यस्तो नाता त होइन र पनि वर्गीय नाता छ, पीडामा परेको छ, पीडामा परेकोलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। गल्ती सुकै जेसुकै भए पनि मरण स्थितिसम्म चाहिँ पुर्याउनु हुँदैन भन्ने तरिकाले होइन। अघि म थिइनँ, मेरो छिमेकी हो, मेरो मुनिबाट बस्छ, म माथिल्लो तलामा बस्छु। त्यो भइसकेपछि चाहिँ अनि आउँदाखेरि अस्ति कुटै खाएको चाहिँ लगभग 1-2 हप्ता भएको रहेछ। त्यो बहिनी निलडाम भएर कुटै खानेको घर चाहिँ यता कहाँ हो
कहाँको हो कुटाइ खाने कुट्ने?
जसले कुटाइ खानुभयो तपाईँहरू चाहिँ यता दुईजना चाहिँ आफन्त पर्नुहुन्छ होइन? के पर्नुहुन्छ तपाईँहरू?
आफन्त, उहाँ चाहिँ फुपू, उहाँ चाहिँ काका हो।
फुपू अनि काका। त्यो घटनाको बारेमा भनिदिनुहोस् न फुपूले।
कहिलेको घटना हो भन्नु त? कति गतेको?
यो 2 हप्ता भयो होला हौ।
2 हप्ता जति भयो। अनि कसरी थाहा पाउनुभयो? कुटाइ खाएको थाहा पाउनुभयो कि भएन?
मलाई चाहिँ थाहा भएन, उसले चाहिँ सानोतिनो झगडा पर्यो भनेको थियो है। मभन्दा पहिले मेरोमा बस्नुभन्दा पहिले चाहिँ बाहिर बस्छ नि त हो, मसँग झगडा परेर गएको थियो।
हजुर।
अनि त्यहाँनिर उनीहरू साथी साथी मिलेर चाहिँ कोठामा बसेको रहेछ। अनि त्यहाँ चाहिँ उनीहरू अब झगडा परेर चाहिँ, अनि झगडा परेर चाहिँ मेरो घरमा आयो नि त। अनि आएपछि यस्तो निले निल भएको थियो, अनि सबैतिर घाउ भएको थियो।
कहाँ सबैतिर भनेको चाहिँ कहाँ हो?
यस्तोमा अलिअलि यस्तो निल भएको थियो, यस्तोमा सबै यस्तो निल भएको थियो क्या।
अनुहारमा
आउँदाखेरि अनि के भयो के भयो मैले सोधिनँ।
अहिले पनि निलडाम छ अनुहारमा।
अनि के भयो ए मैले त्यतिखेर सोधिनँ। अनि भरे बेलुका चाहिँ के भयो भन्दाखेरि चाहिँ झगडा पऱ्यो साथीको भन्यो है। अनि त्यसो भन्दाखेरि चाहिँ झगडा पऱ्यो भन्दा चाहिँ
अवस्था सामान्य नै थियो त, निलडाम मात्र थियो त भिडियोमा हेर्दा त?
निलडामहरू थियो। उसको चाहिँ अब जिउहरू पनि अब उठ्दाखेरि आया आथा भन्थ्यो, अब यता यता दुख्छ भन्थ्यो भन्दा चाहिँ
हेर्नुभयो कि भएन शरीरमा चाहिँ?
शरीरमा त मैले हेरिनँ पहिले पनि।
हजुर
अब बाहिर बाहिर निस्केर चाहिँ जस हिँडी साथीहरूसँग गइबस्थ्यो हो, त्यही भएर मैले याद गरिनँ।
हजुर।
अनि भरे चाहिँ
कस्तो थियो साथी सङ्गत?
साथीसँग त्यही हिँड्ने डुल्ने अलिअलि त हिँड्थ्यो पनि डुल्थ्यो पनि, साथीहरूसँग हिँड्थ्यो हिँड्न त।
हजुर।
जस्तो नि त्यो कुटाइ खाइसके पछाडि अनि साथीहरूसँग झगडा पर्यो भन्दाखेरि तपाईँले सोध्नु भएन के कारणले पर्दा त्यस्तो भयो भन्ने कुराहरू?
ऊ चाहिँ पहिले पहिले मसँग झगडा परिरहेको थियो। अनि राम्रोसँग सुधार्न चाहिँ खोजेको थिएँ मैले। पहिले पहिले पनि त्यसरी हिँडिबस्थ्यो नि त। अनि मैले सुधार्न चाहिँ खोजेको। अनि सोध्नु।
अनि यसो हो, यिनीहरू नि त्यति धेरै उ गर्दैन, त्यस्तो धेरै आफ्नो आफन्त नजिक त्यस्तो एकदम कडा खालको गार्जेन, अब गार्जेन भएर उभिदिने कोही नभएको कारणले गर्दा चाहिँ अलिकति बोल्नु डराउने, अब केही हुन्छ कि भन्दा हिचकिचाउने होइन। मसँगै बस्छु र पनि म उनीहरूलाई भनिरहन्छु डराउनु हुँदैन, बिराउनु हुँदैन, भोलिको दिनमा आफ्नो आफन्त नहुँदा पनि बोलिदिने हुन्छ, कसैलाई गुहार्नुपर्छ, अहिले त मिडिया छ, गएर मिडियामा कुरा राख्दा हुन्छ, हरेक कुरा गर्दा हुन्छ भनेर म उनीहरूलाई उत्साह दिइबस्छु। किनभने त्यसरी डराउनु हुँदैन, लुकाउनु हुँदैन, छल्नु हुँदैन, अपराध छ भने पनि लुकाउनु हुँदैन, बाहिर ल्याउनुपर्छ, त्यसको चाहिँ समाधानहरू छ, हल हुन्छ भनेर।
हजुर।
कुटाइ खाएर आएको दिन पनि आँखामा निलडाम देखेँ मैले। अनि उसलाई सोधेँ पनि के भएर आएछ रञ्जना कान्छी त पुरा निलडाम छ त भन्दा साथीसँग झगडा पर्यो अरे भन्ने कुरा भयो होइन।
तपाईँले पनि देख्नु भएको थियो?
अनि को साथी रहेछ भन्दा त्यस्तो धेरै होइन भन्ने भयो। अब इस्यु पर्नु किन सानोतिनो होला भनेर मैले पनि त्यति याद गरिनँ। अनि आज चाहिँ अचानक फेरि म बाहिर निक्लेको थिएँ, मेरो कामको सिलसिलामा निक्लेको थिएँ। रुममा पुग्दाखेरि छिमेकीले भन्यो गाउँमा कत्रो कत्रो के के भइसक्यो, कहाँ गएको थियौ भन्ने कुरा भयो। अनि म हतार हतार आएर भिडियोहरू हेर्दाखेरि त्यो भिडियो हेर्दा चाहिँ मलाई नि यस्तो लाग्यो कि मैले त्यो दिन चाहिँ मलाई त्यति मात्रै भनेको थियो भने मलाई यति कुट्यो भनेर जिउको निलडाम मात्रै देखाएको थियो भने म कोही नभए पनि म एउटा गार्जेनको रूपले मेरो चाहिँ सामाजिक सेवा गर्ने भएको हैसियतले म एउटा गार्जेनको नाताले आएर पनि म यहाँ निवेदन दिन्थेँ। निवेदन दिएर चाहिँ उसलाई उपचारमा लान्थेँ क्या। आज मेरो आँखाबाट त्यति धेरै आँसु झऱ्यो त्यो भिडियो देख्दाखेरि। अनि त्यो भइसकेपछि अनि फेरि मैले मिडियाको हेरेँ, मिडियामा अन्तर्वार्ता लिएको हेरेँ, एक किसिमले अब उसलाई केही भएको छैन, उसलाई त्यस्तो महसुस भएको छैन कि मलाई कुनै मेला बजारमा लगेको छ जस्तो उसले अन्तर्वार्ता दिइराखेको छ आज पनि।
हजुर
अनि त्यस्तो देख्दाखेरि मलाई पनि कता कता कस्तो लाग्यो, उनीहरूलाई सुधार्नुपर्छ, उनीहरू विचारमा परिपक्व छैन, उनीहरू अहिले माटो हो, गिलो माटो हो जस्तो बनाए त्यस्तो बन्छ भन्ने भयो। अनि हजुर
जस्तो नि दिदी, अब कुरा सार्वजनिक भइसकेको छ, त्यतिसम्मको निर्घात कुटपिट गर्नुपर्ने कारण चाहिँ के रहेछ दिदी? के बुझ्यो?
त्यो मैले पनि यहाँ आउँदाखेरि मलाई त्यति राम्रो सोधपुछ गर्नु हुँदैन, तपाईँ बाहिर जानुहोस् भन्नुभयो। उहाँको यहाँ जुन प्रहरी इन्चार्ज हुनुहुन्थ्यो, यहाँ अनुसन्धान गर्दै हुनुहुन्थ्यो कुटपिट गर्ने र कुटपिट खानेलाई।
तपाईँले बुझ्नु भएको छैन?
हजुर त्यस्तो धेरै बुझिनँ, उहाँले पनि बुझ्नु भएको छैन।
तपाईँले केही बुझ्नुभयो?
अनि त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो लागिरहेको छ भने मैले अहिले तपाईँहरू आउनुभयो मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद। यो कुरा भाइरल भएको पनि अझ दमकमा आएर चाहिँ एउटा जे होस् दोषी भए तापनि यस्तो निर्घात कुटपिट गरेकोमा चाहिँ केही हुनुपर्छ, न्याय पाउनुपर्छ कुटाइ खानेलाई भनेर मिडियाकर्मी साथीहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यसको लागि हामी पनि साथ छौँ, सहयोग गर्छौँ। र मलाई चाहिँ लाग्छ अब यस्तो गर्दाखेरि यतिसम्म भइसकेपछि, भाइरल भइसकेपछि यो भाइरल गर्ने को त, भिडियो गर्ने को त?
पक्कै पनि त्यो भिडियो गर्ने व्यक्ति पक्कै पनि
पक्कै पनि भोलि गएर चाहिँ त्यो भिडियो गर्ने व्यक्तिलाई चाहिँ अब यतिसम्म आइसकेर यस्तो भइसकेपछि, यो नाबालिकाहरूलाई यतिसम्म भइसकेपछि चाहिँ प्रहरी, जुन प्रहरी सर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ देशको सेवा गर्ने, उहाँहरूले पनि चाहिँ अनुसन्धान गरिदिनु पर्यो, खोज तलास गरेर चाहिँ उहाँलाई पनि कानुनी कठघरामा उभाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो होइन।
जस्तै बुइनोहरूको अहिले अवस्था कस्तो छ?
जस्तो यता मैले
अरू बहिनीहरू त ठिकै छ, त्यो बहिनी त बाध्यताले पनि कुटाइ खाने बहिनी चाहिँ बाध्यताले पनि सधैँ जस्तो चाहिँ छैन क्या।
कुटाइ खाने बुइनी
हेर्दा पनि पहिले बस्दा र अहिले बस्दामा धेरै अन्तर छ, बस्दा ओर्दा पनि अप्ठ्यारो बस्ने, त्यस्तो खालको अनुहारमा चोटहरू हुने सधैँ जस्तो छैन।
हजुर, जस्तो मैले यता दिदीलाई सोध्न चाहे, जुन बहिनी छिन् होइन, बहिनीको बुवाआमा चाहिँ कहाँ हुनुहुन्छ?
उसको बाबा चाहिँ बाहिर हुनुहुन्छ, मम्मी चाहिँ अरूसँगै जानुभएको, अर्कोसँग।
हजुर, अहिले होइन जुन कुटाइ खाने बहिनी चाहिँ काठमाडौँबाट हराएको एकजना बहिनी भनेर जताततै त्यसरी पनि चर्चा छ, के हो त्यो पनि खोलिदिनुहोस् न, त्यो कुरा के हो?
चर्चा एक किसिमको आयो।
त्यो बारे त उसलाई थाहै नै छैन।
त्यो त मलाई केही पनि थाहा छैन।
जस त्यो भिडियोमा देखिएको काठमाडौँको होइन,
कहाँ
मेरै बहिनी हो, मेरो बहिनी हजुर।
तपाईँकै बहिनी हो, त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ।
त्यो हुनुले पनि एउटा संयोग बस अहिले यो यत्रो हुँदा यस्तो भइदिँदा होइन, त्यो काठमाडौँमा हराएको कारणले त्यो भाइरल त्यहाँसम्म पुग्नले मेरो छोरी हो कि भनेर खोज तलास गरिदिएकोले पनि अझ यति यो चाहिँ नराम्रो कुलतमा फँसेकोलाई उम्काउने एउटा मौका पनि पायो क्या यहाँसम्म आइसकेपछि।
तपाईँ चाहिँ के भन्नुहुन्छ? अब जसले भिडियो खिचेर हाल्यो नि, अब बहिनीहरू त नाबालिका हुनुहुन्छ उमेरको हिसाबले होइन, 15-16 वर्षको हुनुहुन्छ, तर त्यो भिडियो खिच्ने सम्भवतः बोलेको सुन्दा र विचार गर्दाखेरि चाहिँ अलिकति एजेड होइन, बुझक मान्छे नै जस्तो छन्। के भन्नुहुन्छ त्यस्ता व्यक्तिलाई चाहिँ के गर्नुपर्छ? अब छुटाउनु पर्ने ठाउँमा भिडियो खिचेर भाइरल बनाउनेलाई चाहिँ?
कानुनी सजाय दिनुपर्छ कि पर्दैन भनेर
तपाईँ बोलिदिनुहोस् न त, उहाँले बोल्नु सक्नु भएन भने।
उहाँ बोल्नु सक्दैन। अब मैले चाहिँ मेरो भनाइ चाहिँ होइन, हाम्रो अब एउटा सामाजिक हिसाबले अब हामी मानवता भएको नाताले गर्दा पनि हामी चाहिँ त्यो भिडियो भाइरल गर्ने र भिडियो खिच्नेलाई चाहिँ कानुनी कठघरामा ल्याउनै पर्छ। किनकि त्यो उनीहरू त मसिनो नानी हो, उनीहरूले त्यो भिडियो खिचुन्जेलसम्म त 2-3 थप्पड हानेर चाहिँ गार्जेनलाई बुझाउने, प्रहरीलाई बोलाइदिने भएको भए यत्रो ठुलो गोदाइ कुटाइ पनि खाने थिएन, यति धेरै उयो पनि हुने थिएन, अझ उसको इज्जत बढ्थ्यो, सम्मान हुन्थ्यो उसलाई। लुकी लुकी भिडियो खिचेर भाइरल बनाएर चाहिँ गर्नेलाई मलाई लाग्छ यो भिडियो गर्ने पनि एकदम चिने जानेको नै हो। यो 5जना जुन कुटाइ खाने र कुट्ने ग्रुपको चिनजान भएको नै मान्छे हो। किनकि भिडियो गर्दा तपाईँहरूले हेर्नुभएको होला, जुम गरेर हेर्नुभयो होला, मेहनतसँगले हेर्नुभयो होला, कुटिरहेको छ, कुट्दा कुट्दै कसै चाहिँ पुरा एक्सन देखाएर भिडियोपट्टि फर्केर भिडियो गर्नेमा पुरा डान्स गर्दै गर्दै कुटेको छ भनिसकेपछि त त्यो जानी जानी नै भिडियो गरेको हो क्या कसैले।
पक्कै पनि हजुर,
जस्तै अहिले चाहिँ कुटाइ खाने र कुट्ने को चाहिँ सम्बन्ध कस्तो छ के?
कुटाइ खाने र कुट्ने त अब उनीहरू केटाकेटी छ, सँगै पनि हिँडेको, केही कुरामा कुट्यो, कुट्नु चाहिँ निर्घातै कुटेको छ, र पनि अहिले मिल्छु भन्ने पक्षमा छ। मेरो भनाइ चाहिँ
अनि हजुरको जुन कुटाइ खाने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ जुनसुकै अवस्था आए पनि जसले जेसुकै भने पनि मेरो साथीहरूलाई थुन्न दिन्न भन्दै हुनुहुन्छ नि माथि, के भन्नुहुन्छ?
त्यो भनिसकेपछि उसको त माया हो, सानो केटाकेटी हो त्यो भनेर अब उसले भन्यो भन्नेको आधारमा छुट्ने र छुटाउने केही नगरी उनीहरूलाई डर नदेखाइ चाहिँ अब एउटा त्रास नदेखाइ गर्ने हो भनेदेखि यो विकृति भोलि झन् समाजमा फैलिएर जान्छ। मेरो भनाइ चाहिँ अब उनीहरूलाई थुन्नुपर्छ भन्ने पनि होइन, उनीहरू नाबालक हो, तर पनि उनीहरूलाई अब फेरि चाहिँ उनीहरूले डर देखाएको रूपमा बाहिरी यो कुलतमा 2-4 दिनमा नराखे पनि यस्तो तरिकाले कडा गरेर चाहिँ छोड्नुपर्छ कि भोलिको दिनमा अरू कुलतमा फस्दैछ उनीहरूको एजको भने पनि आजको यो छोडेको उनीहरूलाई कानुनी सजाय एउटा भएको कारणले उनीहरू पनि डराएर चाहिँ त्यो लाग्दै लागेको कुलतमा चाहिँ नफसोस् क्या, डराएर छोडोस्,
2-4 दिन चाहिँ राख्नुपर्छ भन्नुहुन्छ।
हजुर,
त्यो भन्न चाहन्छु म। उनीहरूलाई सजाय दिनुपर्छ भन्ने त छैन, किन उनीहरू नाबालक हो, पढ्दैछ, पढ्ने केटाकेटीलाई चाहिँ उनीहरूको भविष्य गुमाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्यता त होइन। तर पनि चाहिँ डर चाहिँ देखाउनुपर्छ। भोलि अरूले गर्दै गरेको चाहिँ गलत गर्दैछ भने त्यो गलत गर्नु हुँदैन, मैले त्यो गर्दा त्यस्तो सजाय पाइन्छ भनेर केटाकेटीहरू चाहिँ सजगताको लागि पनि चाहिँ त्यसो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
सजगताको लागि पनि। हजुर,
किनकि यहाँसम्म चाहिँ भाइरल भएर आएर पत्रकार गएर अन्तर्वार्ता लिएर चाहिँ यो एउटा कानुनी ठाउँमा आइसकेपछि, प्रशासनिक हिसाबले आइसकेपछि चाहिँ त्यतिकै छोड्नु पनि हुँदैन।
जस्तो नि अब यहाँ कुटै खानेको परिवार, कुट्नेको परिवार पनि आउनुभएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उहाँहरू त अब आफ्नो छोराछोरी हो, कुलतमा फस्यो नराम्रो भयो, अब यसो गर्नु दिनु हुँदैन, डर देखाउनु भन्नुहुन्छ। आफ्नो छोराछोरीलाई माया लाग्छ, आफ्नो आमा बाउले चाहिँ कसै छोराछोरीलाई पनि गल्ती गरोस्, अब हाम्रो पनि छोराछोरी छ, त्यो बिग्रोस् त्यो नासोस् भनेर भनेको हुँदैन। एउटा चाहिँ उनीहरूको लागि सुन्दर भविष्यको योजना बनाएको हुन्छ, सुन्दर भविष्य देखेको हुन्छ, देख्दा देख्दै पनि कुलतमा फस्छ, छुटाउने कोसिस गर्नुपर्छ। गर्दा गर्दै पनि नसक्दा लुकी छिपी गरेको कारणले गर्दा आज यहाँसम्म आइपुग्यो होइन। यहाँसम्म आइसकेपछि चाहिँ म चाहिँ उहाँहरूलाई पनि के सुझाव दिन्छु भने फेरि फेरि छोराछोरीले यस्तो गल्ती नदोहोऱ्याउने खालको चाहिँ एउटा डर देखाएर उनीहरूको मनमा चाहिँ एउटा डर होस्, त्यो तरिकाले छुटाएर लानुहोस् भनेर उहाँहरूलाई चाहिँ म यही सुझाव दिन चाहन्छु।
अनि तपाईँहरूले त 2 हप्ता अगाडिसम्म होइन, 2 हप्ता 3 हप्ता अगाडिको घटना रहेछ। अनि 3 हप्ता अगाडिसम्म त्यही त होइन, हजुर पनि यता आइदिनु न, उहाँ कुटाइ खानेको मम्मी हुनुहुन्छ,
हामीले त खोजेको हो कि कुटाइ खाने मान्छे, हामीले त खोजेको हो क्या। हामीले त होइन कुटाइ खाने मान्छे खोजेको, हेर्नु है, कुटाइ खाने मान्छे खोजेर ल्याउने भन्दाखेरि उसको फोनै लागेन।
तपाईँ चाहिँ कुट्नेको मम्मी
कुट्नेको मम्मी, के नाम?
कुट्नेको मम्मी सोनिकाको
सोनिका। सोनिका।
अनि कति टाढा हो त कुटाइ खाने र कुट्नेको घर चाहिँ?
तलतिर र मासतिर हो होइन, हामीले खोजेको।
अनि कस्तो फोन लागेन अनि?
फोन उसले मोबाइल हरायो भने अहिले मैले नै खोज्दै गएको हो क्या।
अनि मोबाइल हराएर मोबाइल हराएर हामीले खोज्यौँ होइन, मोबाइल हराएछ होइन।
यो मिडियममा आइसकेपछि के भएको रहेछ भनेर मै खोज्दै गएको।
होइन, जस्तै मोबाइल त हरायो अनि तलतिर मासतिर भनेको के मान्छे थिएन नि त्यहाँनिर कुटाइ खाने?
त्यो बहिनीको फोन लागेन। उहाँहरूले अब त्यतिखेर कुटाइ खाने बित्तिकै केस गर्नुभएको भए हुन्थ्यो होइन, उहाँहरूको पनि गल्ती छ, गर्नु भएन, घरमै मिल्ने भनेर उयो गर्नुभयो।
भन्नुभयो?
अहिले म आफै खोज्दै गएको क्या, त्यो भिडियोमा पुरा उसमा भाइरल भएपछि देखेपछि म चाहिँ उहाँलाई खोज्दै गएर अनि उहाँ हामी चाहिँ मिल्यौँ होइन, नानीहरूले पनि मिल्ने नै भनेको।
तर एउटा गल्ती चाहिँ कसो भने उहाँको पनि गल्ती भएन, जुन उसले खाने बेलामा चाहिँ होइन उहाँले ल्याइदिनु भएन नि त त्यो ठाउँमा, हाम्रो ठाउँमा होइन, त्यो हाम्रो ठाउँमा ल्याइदियो हामी पनि गएर
तपाईँहरूले
हामीले पनि
हस्पिटलमा दबाई पानी गर्छौँ होला नि हामीले होइन।
त्यो भिडियो देख्नु भएको थियो अगाडि? तपाईँहरूले अगाडि
त्यो
थिएन, हामीले पनि आज
भिडियो
भएर हामीले आज हेरेर हामीले ल्याएको त्यो बारेमा
सबै देख्दाखेरि हामीलाई पनि त्यो भयो क्या।
मेरो विचारमा चाहिँ मैले सोच्दा चाहिँ यस्तो लाग्यो होइन,
होइन,
गल्ती त तपाईँहरू छोरा आएर गल्ती त भयो नि त, तपाईँहरू थाहा पाउनु भएन।
कुटाइ होइन, होइन गल्ती होइन, गल्ती नगल्ती यस्तो हो कि।
सुन्नु एउटा सुन्नु त, तपाईँले कुरा सुन्नु गर्नु भएन, जायज कुरा गर्नुभयो। जस तपाईँले कुरा एउटा न्युज देख्नुभयो, घाउ देख्नुभयो, सब देख्नुभयो, त्यतिखेर तपाईँले किन ल्याउनु भएन हामीलाई खोज्दै? हामीले पीडित छौँ नि,
उहाँ आउनु भएन, मैले खोज्दै गएको हो नि त आज त उहाँलाई।
ठिकै छ।
हामीले खोज्यौँ नि त हामीले त।
अब यो केटाकेटीले गरेको
होइन, यहाँ वाद विवाद गर्ने
ठिक छ, ठिक छ, वाद विवाद नगरौँ,
एक प्रकारको गल्ती भयो है। अब सबैले आफ्नो अभिभावकत्व जगाउनु पर्छ होइन, आफ्नो कर्तव्य कति छ आफूले
हजुर गल्ती छ हाम्रो। हजुर
आत्मआलोचना गर्दै गल्तीलाई चाहिँ सुधारेर जानु पर्यो होइन त?
बुझ्नुपर्छ है। अब आइन्दा यस्तो नहोस्, ठिक छ,
अब हाम्रो भनेर अब आइदिनु यस्तो
आइन्दा यस्तो नहोस् होइन,
कसैको नहोस्।
नहोस् होइन, अब मिलिजुली जाउँ,
कुटाइ खानेलाई नि खाएको छ।
होइन, यहाँसम्म कि हाम्रो उहाँ
राम्रो गरौँ भन्ने खालको।
हुन्छ हुन्छ, धन्यवाद छ।
फुपूले पनि
हस्,
उहाँले चाहिँ कुटाइ खानेले चाहिँ के भन्नुभएको छ नि, तपाईँले तिमीलाई किन कुट्यो त नानी भन्दा मैले
हस्, धन्यवाद पत्रकार साथीहरूलाई।
हुन्छ, ठिकै छ। अब दुई पक्ष तरिकाले अब कमी कमजोरी भयो होला नि, अब सुधार्दै जाउँ न त।
बियर र गाँजा खाएँ त्यही भएर मलाई पिटेको मुख छाडेर भन्यो उसले।
हुन्छ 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 हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद छ।
हजुर।
मिसअन्डरस्ट्यान्डिङ के कुरा मिल्यो।